प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचना निर्माणका लागि केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा गोर्खा भूकम्पको 10औं स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचना निर्माणका लागि कानुनी र व्यावहारिक अडचनहरू, बाधाहरू, व्यवधानहरूलाई समाधान गर्नुपर्ने उल्लेख गरे। भूकम्प लगायत प्राकृतिक प्रकोपबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्कने संरचना वा घरहरू बनाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ थियो। उनले 72 सालको भूकम्पपछि उद्धार कार्यमा राहत कार्यका साथै पुनर्निर्माणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट भएको सहयोग प्रशंसनीय रहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले विनाशकारी भूकम्प गएका बेला राष्ट्रिय एकता कायम भएको स्मरण गरे। उनले राष्ट्रिय र राष्ट्रिय हितका प्रश्नहरूमा या यस्ता महत्त्वपूर्ण प्रश्नहरूमा राष्ट्रिय एकता अनिवार्य रहेको धारणा राखेका थिए। त्यस्तै सुशासन र विकासका प्रश्नमा पनि राष्ट्रिय एकता अनिवार्य हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा प्रतिस्पर्धा हुने भएकाले प्रतिस्पर्धालाई स्वस्थ र सत्यमा आधारित स्वस्थताको माध्यमबाट अगाडि बढ्नुपर्नेमा जोड दिए।
भूकम्प पुनर्निर्माण प्राधिकरणलाई अहिले पनि भन्न चाहन्छु कि पहिले नै यस्तो क्षति नहोस् भनेर पूर्व तयारीमा बढी जोड दिनुहोस्। भूकम्प गइसकेपछि, भत्किएपछि, भत्किएर मान्छे किचेर घरले मारिसकेपछि घर पुनर्निर्माण गर्ने भन्दा पहिले नै भत्किनै नपाई, मान्छे किच्नै नपाई, अलिअलि भएको केही जायजेथा पनि ध्वस्त पार्न नपाइकन विस्थापित गर्ने बाटोमा लागौँ। क्रमशः यस बाटोबाट हामी सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ। प्राकृतिक विपत्तिहरूबाट पनि सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ। पुनर्निर्माणका काममा हाम्रो मात्रै प्रयासबाट सायद त्यति छोटो समयमा हामीले ती कामहरू गर्न सक्ने थिएनौँ होला। हाम्रो मात्रै प्रयासले त्यो पर्याप्त हुँदैन थियो। हामी धेरै अप्ठ्यारो स्थितिमा हुने थियौँ। तर म हाम्रा सहयोगी मित्र राष्ट्रहरू, सङ्घ संस्थाहरू सबैलाई धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यस्तोमा असाधारण सहयोग पुर्याउनु भएको छ, असाधारण तत्परता देखाउनु भएको छ, नेपाल र नेपाली जनताप्रति असाधारण मित्रता देखाउनु भएको छ। यसका निम्ति म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हामीले भूकम्प जाने बित्तिकै अलिकति हाम्रो परिस्थिति कस्तो थियो भने हामी संविधान निर्माणको कामको अन्तिम चरणतिर थियौँ। हामीसँग अत्यन्त तितो अनुभव थियो। एउटा संविधान सभा 4 वर्षको कार्यकाल पुरा गरेर संविधान दिन असफल भएर टुङ्गिएको थियो र धेरै मेहनतबाट, धेरै कठिनाई पार गर्दै, धेरै व्यवधानहरू पन्छाएर हामी संविधान निर्माण गर्ने अन्तिम चरणतिर गएका थियौँ दृढ सङ्कल्पका साथ। भूकम्प त्यसै बेला गयो। हामी जति बेला संविधान निर्माणको अन्तिम अन्तिम चरणतिर थियौँ र संविधान जारी गर्ने हाम्रो आकाङ्क्षा, जुन एउटा राष्ट्रको साझा आकाङ्क्षा थियो, तितो अनुभवसहित, अघिल्लो असफलताका तितो अनुभवसहित त्यही कुरा हामी दोहोरिन नदिन चाहिरहेका थियौँ र कुनै पनि हालतमा दोहोरिन नदिने हाम्रो सङ्कल्प थियो। त्यस संविधान सभाले संविधान दिनै पर्थ्यो। त्यो सङ्कल्पका साथ हामी डटिरहेको बेला, जुटिरहेको बेला स्वाभाविक रूपमा त्यहाँ स्वार्थ समूहहरू उत्पन्न हुनु, स्वार्थ समूहहरूले आफ्ना आफ्ना स्वार्थहरूलाई संविधान निर्माणका बखत अगाडि बढाउनु, स्वार्थहरू बाजिनु, स्वार्थहरू टकराउनु धेरै अस्वाभाविक थिएन। ती कुराहरूलाई समाधान गर्नुपर्ने थियो हामीले। त्यस्तो बेलामा अचानक महाभूकम्प गयो, जसले नेपालको परिस्थितिलाई अर्कै दिशामा मोडिदियो। म नेपालका पोलिटिकल पार्टीहरूको सुझबुझलाई धन्यवाद भन्न चाहन्छु। त्यस बेला पक्ष प्रतिपक्ष नभनेर जसरी एकजुटता कायम गर्ने र यस विपत्तिको हामी सबैले सामना गर्नुपर्दछ र संविधान निर्माणको काममा पनि साथै साथै अगाडि बढ्नुपर्दछ भन्ने एउटा राष्ट्रिय एकताको भावना सबैतिरबाट प्रदर्शन भयो। त्यसका लागि त्यो कुरालाई म स्मरण गर्न चाहन्छु र त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु सबै पक्षहरूलाई। हाम्रो युनिटी त्यसरी नै देखिनु पर्दछ।
राष्ट्रिय प्रश्नहरूमा, राष्ट्रिय हितका प्रश्नहरूमा, यस्ता महत्त्वपूर्ण प्रश्नहरूमा राष्ट्रिय एकता अनिवार्य छ। त्यसै गरेर सुशासन र विकासका प्रश्नहरूमा पनि हाम्रो राष्ट्रिय एकता अनिवार्य हुनुपर्दछ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धालाई स्वस्थता, सत्यमा आधारित स्वस्थता, त्यसको माध्यमबाट अगाडि बढाउनु पर्दछ। क्रिटिसिजम भनेको आलोचना स्वागत छ, स्वागत योग्य हुन्छ, तर आलोचना सत्यमा आधारित र तथ्यमा आधारित रचनात्मक आलोचना होस्, न कि झुटमा आधारित र असत्य र भ्रामक एवं विनाश निम्त्याउने खालको, नेपाली समाजलाई भाँड्ने बजाउने खालको होइन, राष्ट्रिय एकतामा आबद्ध गर्ने खालको होस्। यस कुरामा हामीले ध्यान दिनुपर्दछ।
उनले आलोचना सत्यमा आधारित, तथ्यमा आधारित, रचनात्मक हुनुपर्ने कुरामा ध्यान दिनुपर्ने बताए। विक्रमसम्म 2072 साल वैशाख 12 गते अर्थात् 10 वर्ष पहिले गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले ठूलो जनधनको क्षति गरेको थियो। 7.6 म्याग्निच्युडको भूकम्पले 8,979 जनाले ज्यान गुमाएका थिए। उक्त भूकम्पमा परी 22,309 घाइते भएका थिए।